सो देशको स्थिति जस्तो भए पनि केटिएमको ड्युक 200 चाहिँ हाम्रो दसैँको लागि भनेर बब्बाल बब्बाल आइसकेको छ भनेदेखि। र अब आज हामी यो ड्युक 200को स्पेसिफिकेसन, यसको माइलेज अनि यो चाहिँ नयाँ लुक्समा चाहिँ के के परिवर्तन भएर आएको छ त, नयाँ फिचर थपिएको छ कि छैन, यो कुराहरू चाहिँ आज हामी भिडियोमा लास्टसम्म डिस्कस गर्नेछौँ भनेदेखि यसको राइडिङ कम्फर्ट कस्तो छ, म आफैले चलाउँदाखेरि मलाई कस्तो फिल भइरहेको छ र यसमा चाहिँ सर्भिस कस्टहरू के कस्तो पर्न जान्छ हामीले लङ टर्म चढ्दाखेरि, यो ड्युक राम्रो कि पुरानो पहिलाकै ड्युक राम्रो भन्ने कुराहरू पनि कुरा गर्नेछौँ। तपाईँहरूले सुरुमै त देख्न सक्नुहुन्छ यसमा मेजर मेजर चेन्जेसहरू के के आयो भन्ने कुराहरू अब हामी सुरु गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा। सो अब सुरु गरौँ यो बाइकको लुक्सबाट, किनभने अहिलेसम्मकै ड्रास्टिक चेन्ज आएको भने यो ड्युक 200मा रिसेन्टली यो 2-3 वर्षको बिचमा चेन्ज आएको भने चाहिँ यसको लुक्स नै हो। पहिला पनि बिचमा एकचोटि लुक्समा चेन्ज आउँदाखेरि एकदमै धेरै मान्छेले मन पराइदिइरहनु भएको थियो भनेदेखि हामीले चाहिँ त्यसभन्दा माथिल्लो सिरिज केटिएम ड्युक 390 चाहिँ एकदम धेरै मन पराइरहेको थियो, जुन चाहिँ यो लुक्समा आउने गर्दथ्यो भनेदेखि अब चाहिँ हामीले त्यो लुक्सको लागि 390 पुरानो किन्नु परेन, तर 200 किन्दा पनि त्यो 390मा भन्दा मजाको फिचर्स आउन सक्ने भयो भनेदेखि यसको इन्जिन सिसी मात्र कम हुने हो र पावर मात्र थोरै कम हुने हो। अब यसको लुक्समा के के चेन्जेस आयो त? र सुरुमा कुरा गरौँ हामी यसको हेडलाइट। हेडलाइटको कुरा गर्नुपर्दाखेरि फुल्ली एलइडी हेडलाइट, तपाईँहरूले भन्दाखेरि सिक्स प्याक हेडलाइट भन्नुहुन्छ यसलाई, फुल्ली एलइडी हेडलाइट पाउन सक्नुहुन्छ भनेदेखि यसको चाहिँ तपाईँले अब स्पिडोमिटर पनि पहिला ब्ल्याक एन्ड व्हाइट स्पिडोमिटर आउँथ्यो भनेदेखि अहिले चाहिँ फुल्ली कलर टिएफटी डिस्प्ले आउँछ, जहाँ चाहिँ हाम्रो साइडमा स्विचहरू दिएको छ। कन्ट्रोल स्विचहरूबाट चाहिँ हामीले मजाले नै यो बाइकलाई कम्फर्टेबल्ली मोडहरू, राइडिङ मोडहरू चेन्ज गर्न सक्छौँ, मोबाइल कनेक्ट गर्न सक्छौँ, मोबाइलमा आएको फोनहरू चेक गर्न सक्छौँ भनेदेखि सँगसँगै हामीले गुगल म्याप नेभिगेसन पनि यसैबाट डिस्प्लेमा हेरेर चाहिँ हामी हिँड्न सक्छौँ भनेदेखि हामी कतै लङ टुर जाँदैछौँ, नयाँ बाटोमा छौँ भने यो चाहिँ हामीलाई एकदमै सजिलो हुने भयो। र यसमा बाँकी रहेको चेन्जेसहरू चाहिँ के छ त? यो बाइकको मेजर मेजर चेन्जेसको कुरा गर्नु पर्दाखेरि सुरुमा यसको कलर चाहिँ विभिन्न कलरमा पाउन सक्नुहुन्छ, जुन पहिला पाइरहने कलरहरू हेर्दा हेर्दा मोनोटोनस हुनुहुन्थ्यो नि, अहिले चाहिँ नयाँ नयाँ कलरमा लन्च भएको छ, जुन चाहिँ हेर्दा पनि एकदमै एट्र्याक्टिभ छ भनेदेखि तपाईँले कालो रिममा पनि पाउन सक्नुहुन्छ र ओरेन्ज रिममा पाउन सक्नुहुन्छ बाइक। अब यसको रिम साइज पनि बढेको छैन र टायर साइज पनि बढेको छैन, जत्रोको तत्रै छ भनेदेखि यसको चाहिँ कलर मात्र चेन्ज भएको हो र प्लस यसमा डिस्प्ले, अगाडि आउने डिस्प्ले र हेडलाइट चेन्ज भएको। अब यसबाट एउटा चिज चाहिँ गायब भएको छ, जुन चिज चाहिँ मलाई अलिकति नमिठो लाग्यो, किनभनेदेखि यसमा तल अन्डरबेली प्यानल आउने गर्दथ्यो, जसको कारणले गर्दा बाइकको लुक्स अझ मिठो र राम्रो देखिने गर्दथ्यो भनेदेखि अहिले रिसेन्टली आइरहेको यो नयाँ बाइक 2025 मोडल, नेपालको लागि 2025 भनौँ, इन्डियामा चाहिँ यो लगभग लगभग 2024को बिचतिर लन्च भइसकेको थियो। यो मोडलमा चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि तलको अन्डरबेली प्यानल नहुँदा चाहिँ बाइकको लुक्स चाहिँ अलिकति नराम्रो देखिएको हो कि जस्तो फिल हुन्छ, तर एकदमै बाइक इन्थुजिस्टहरूले मात्र त्यो कुरा फिल गर्न सक्नुहुन्छ भने तपाईँ कुनै नयाँ ड्युक चढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो बाइक फेरि बेस्ट नै हुनसक्छ। सो कुरा गरौँ यसको अन्डरबेली प्यानल चाहिँ किन हटायो त केटिएमले, किनकि यसमा चाहिँ अहिले साइलेन्सरको लागि छुट्टै कभर आइरहेको छ भनेदेखि साइलेन्सरको जुन बेन्ड पाइप जान्छ त्यो बेन्ड पाइप चाहिँ हल्का पहिलाको भन्दा अझ राम्रो भएर आएको हो कि जस्तो मलाई पर्सनली फिल भयो भनेदेखि सँगसँगै साइलेन्सरमा चाहिँ हामीले O2 sensor चाहिँ दुईवटा पाउन सक्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो इन्जिनलाई एयर र फ्युलको मिक्सचर मिलाउनु चाहिँ एकदमै सजिलो हुन्छ, जसको कारणले गर्दा बाइक एकदमै स्मुथ छ। र पहिलाको ड्युक 200 जुन इन्जिनबाट हल्का छ्यारछ्यार आइरहने आवाज थियो, यसमा चाहिँ अझै फुल्ली रिफाइन भइरहेको हो कि जस्तो म आफैलाई पर्सनली फिल भयो। यो कुरा चाहिँ अब सबैलाई फिल नहुनु पनि सक्छ, तपाईँहरूलाई फिल नहुनु नि सक्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पहिलाको ड्युक 200 मैले चलाइकन यो चलाउँदा चाहिँ धेरै नै स्मुथ फिल भएको छ बाइक चाहिँ, र सँगसँगै साइलेन्सरको साउन्ड नोट पनि एकदमै मिठो बेसवाला आइरहेको छ, जुन चाहिँ अब अपग्रेड गर्दाखेरि तपाईँलाई फाइदा नै हुन्छ जस्तो लाग्छ। तर रिसेन्टली तपाईँ पहिलाको ड्युक 200 चढिरहनु भएको छ भने चाहिँ अब त्यसलाई चाहिँ सेल गरेर यसमा अपग्रेड हुने कि नहुने भन्ने कुरा पनि तपाईँको मनमा आउन सक्छ। अब त्यो कुरामा चाहिँ म के भन्छु भने सकेसम्म अब तपाईँ धेरै नै पैसा खर्च गर्नु नचाहने मान्छे हो भने चाहिँ अपग्रेड नगर्नुहोस्, होइन तपाईँलाई एकदम लेटेस्ट टेक्नोलोजी चाहिन्छ, लेटेस्ट कुराहरू चाहिरहन्छ भने चाहिँ अपग्रेड गर्दा नै राम्रो छ, किनकि एलइडी हेडलाइट र यसको डिस्प्लेको कारणले गर्दाखेरि एकदमै दामी देखिरहेको छ बाइक। त्यो कुरा गरौँ अब यसको फ्युल ट्याङ्कबाट, किनकि यसको फ्युल ट्याङ्कको कलर पनि चेन्ज भएको छ र कलर सँगसँगै यसको फ्युल ट्याङ्कको क्यापासिटी बढेको बढेन त्यो कुरा गरौँ। फ्युल ट्याङ्कको क्यापासिटी त्यस्तो धेरै बढेको छैन, जम्मा 13.5 लिटरको फ्युल ट्याङ्क छ भनेदेखि कम्पनी क्लेम माइलेज पनि 35 पर लिटर मात्र हो, किनकि यसमा चाहिँ त्यस्तो धेरै ड्रास्टिक फ्युल चाहिँ अब धेरै दिने 40-45 दिने भन्ने त्यस्तो चेन्जेस आएको छैन। पहिलाको बाइकले जति दिन्थ्यो त्यसैमा दिने हो, 35 दिने हो भनेदेखि नर्मल्ली चाहिँ हामीले रोडतिर भन्दाखेरि यसमा पाउने भनेको 32-33को माइलेज पाउन सकिन्छ भनेदेखि अब हेरौँ यो नयाँ बाइकमा चाहिँ अलिकति माइलेज बढ्नु नि सक्छ, किनभने यसको O2 सेन्सरले गरेर अनि यसमा यसको अझै फ्युल इन्जेक्टर सिस्टम चाहिँ अझ धेरै रिफाइन भएको कारणले गर्दाखेरि फ्युल कन्जम्सन चाहिँ राम्ररी भएर राम्ररी फ्युल बर्न भएर चाहिँ अझ राम्रो माइलेज दिन्छ कि जस्तो मलाई आफूलाई पर्सनली फिल हुन्छ। कुरा गरौँ यसको इन्जिन क्षमताको। धेरैचोटि कुरा गरिसकेको छ यसको इन्जिन क्षमताको, तर यसपालि पनि इन्जिन क्षमता चाहिँ बढेर भने आएको छैन। यसको इन्जिन क्षमताको कुरा गर्नुपर्दाखेरि 199.5 सिसीको liquid cool 4 valve single cylinder DOHC engine पाउन सकिन्छ भनेदेखि यसको पावरको कुरा गर्नुपर्दाखेरि 25 पिएसको पावर चाहिँ 10,000 आरपिएममा जेनेरेट हुने गर्दछ भनेदेखि र म्याक्स टर्कको कुरा गर्नुपर्दाखेरि 19.5 पिएसको टर्क चाहिँ 8000 आरपिएममा जेनेरेट हुने गर्दछ। यसमा चाहिँ नर्मल चेन्जेस त्यस्तो धेरै आएको छैन। पहिलाकोमा चाहिँ मलाई जहाँसम्म लाग्छ 24.6 बिएचपी मात्र थियो भनेदेखि र त्योभन्दा बिचमा आइरहेको ड्युक 200मा चाहिँ 26 बिएचपीको पावर क्लेम।
क्लेम गरिरहेको थियो कम्पनीले। तर अहिले रिसेन्टली चाहिँ हल्का पावर चाहिँ कम भएर आएको छ कि पावर चाहिँ बाइकमा रिसेन्टली किन कम हुन्छ भन्दाखेरि बाइकको रिफाइनमेन्ट बढाउँदै जाँदा चाहिँ पावर हल्का अलिकति केही पोइन्टसम्म कम हुनसक्छ, तर त्यस्तो एकदमै फिल हुने गरेर चाहिँ पावर कम भइरहेको हुँदैन। सो बाइकको इन्जिन चाहिँ त्यही कारणले गर्दा पनि एकदमै रिफाइन्ड छ र हामीले रेडिएटरहरू यताउतिमा चाहिँ केही पनि इन्टरनल चेन्जहरू केही पनि पाउन सक्दैनौँ, पहिलाकै सिस्टममा छ। अब अलिकति वायरहरू चाहिँ पहिलाभन्दा धेरै अलिकति एक्सपोज भएको हो कि जस्तो लागिरहेको मलाई यो बाइकमा। अब कतिपय कुरा त सेपरेट गरेर राम्ररी मिलाएर राखेको नि छ, नत्र चाहिँ वायरहरू चाहिँ हल्का एक्सपोज भएको जस्तो फिल हुन्छ मलाई चाहिँ पर्सनली। सो कुरा गरौँ अब यो बाइकमा सेफ्टी फिचर्स के छ त। सेफ्टी फिचर्स चाहिँ पहिलाको हाम्रो जुन 2021 मोडल, 2022 मोडल जुन बाइक थियो त्यो बाइकमा भन्दा धेरै डिफ्रेन्स छैन। अलिकति ब्रेकिङमा रिफाइनमेन्ट भएको हुनसक्छ, तर त्यस्तो धेरै रिफाइनमेन्ट भएको छैन। यसमा चाहिँ तपाईँले ड्युअल च्यानल एबिएस पाउन सक्नुहुन्छ, जुन चाहिँ स्विचेबल एबिएस हो। तपाईँले पछाडिको एबिएस अफ गरेर पनि चलाउन सक्नुहुन्छ सुपर मोटो मोडमा राखेर, र तपाईँले नर्मली दुइटै एबिएस चलाएर पनि हिँड्न सक्नुहुन्छ। र नर्मल्ली तपाईँले सुपर मोटो मोड चाहिँ अफरोडहरू जाँदाखेरि यताउतिको लागि तपाईँलाई धेरै युजफुल हुने गर्दछ। नर्मल्ली यो प्राइस सेगमेन्टको बाइकमा यतिको लुक्समा चाहिँ तपाईँले अरू बाइकहरू खोज्नुभयो भने चाहिँ मलाई चाहिँ पर्सनली फिल भएको त्यसरी स्विचेबल एबिएस पाउनु चाहिँ गाह्रै हुन्छ। सो कुरा गरौँ यो बाइकको कार्ब वेटको कुरा। बाइकको जहिले पनि हामीले के हेर्छौँ भने कति वेट छ यो बाइक, कति गह्रौँ छ भन्ने कुरा धेरै मान्छेको मनमा परिरहेको हुनसक्छ। यो बाइकको कुरा गर्नुपर्दा 159 केजी छ, जुन चाहिँ पहिलाको बाइक पनि त्यही थियो, अहिलेको बाइक पनि 159 केजी नै हो। त्यस्तो धेरै वेटमा डिफ्रेन्स भएको छैन, तर सामानहरू रिड्युस गर्दा नि किन वेटमा डिफ्रेन्स भइरहेको छैन भन्ने कुरा मलाई अलिकति त्यो चाहिँ अचम्म लाग्छ। किनभने तलको अन्डरबेली प्यानलहरू नहुँदा पनि ठ्याक्कै एक्ज्याक्ट वेट त्यो पहिलाको जसरी किन गयो, कुनै पार्ट्सहरू एल्युमिनियम पार्ट्सहरू चेन्ज गरेर फलामको हालेको हो कि जस्तो फिल चाहिँ हुन्छ। तर त्यस्तो धेरै कस्ट कटिङ त देख्दिनँ मैले, तर यतिको धेरै फिचर लोडेड बाइक दिँदाखेरि चाहिँ हल्का कस्ट कटिङ त हुन्छ नै, नत्र भने 6 लाखमा यतिको बाइक चाहिँ आउँछ जस्तो लाग्दैन मलाई नेपाली मार्केटमा। रिसेन्टली यसै कम्पिटेटिभ मार्केटहरू अरू हेर्ने हो भनेदेखि यत्तिकै रिफाइन्ड बाइक हेर्ने हो भने चाहिँ 7.5 लाख 8 लाखसम्म पाइरहन्छ। र त्यो बाइक कुन चाहिँ हो तल कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। सो कुरा गरौँ अब यसको सस्पेन्सन। सस्पेन्सन भन्नु साथै बाइकलाई अझ राम्रो बनाउने अनि बाइकलाई अझै कम्फर्टेबल बनाउने चिजको रूपमा हामीले गन्छौँ भनेदेखि अब यसमा सस्पेन्सनमा के चेन्ज आयो? सस्पेन्सनमा मलाई पर्सनली चेन्ज भन्ने त्यस्तो धेरै आएको छैन। अगाडिपट्टि चाहिँ 43 एमएमको सस्पेन्सन पाउन सक्नुहुन्छ भने पछाडि चाहिँ 10 स्टेप प्रिलोड एडजस्टेबल सस्पेन्सन पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो कम्फर्ट अनुसारले सस्पेन्सन एडजस्ट गर्न सक्नुहुन्छ। तर अगाडिको चाहिँ एडजस्टेबल सस्पेन्सन होइन। तर यो सस्पेन्सनमा मलाई पहिलाको ड्युक 200मा बस्दा र यो सस्पेन्सनमा बस्दाखेरि पछाडिको सस्पेन्सन चाहिँ एकदमै धेरै लचकदार भएको फिल भइरहेको छ भनेदेखि त्यो धेरै लचकदार हुँदा पनि अलिअलि बम्पहरूमा चाहिँ तलकोले छुन्छ कि भन्ने डर चाहिँ मनमा हुने हो। तर अब कम्फर्टेबल्ली राम्ररी रफ नचलाउने हो भने चाहिँ त्यस्तो छुन्छ जस्तो फिल पनि लाग्दैन मलाई। सो कुरा गरौँ सिट हाइटको। सिट हाइटको कुरा गरौँ भन्दाखेरि 822 एमएमको सिट हाइट छ, जुन चाहिँ नर्मल्ली तपाईँ 5 भन्दा माथिको मान्छेलाई चाहिँ लगभग लगभग कम्फर्टेबल नै हुन्छ र 5'5 भन्दा माथि हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ बाइक चलाउनु, सिटीमा मोनोभर गर्नु, ट्राफिक जाममा चलाउनुलाई एकदमै सजिलो हुन्छ, त्यस्तो धेरै गाह्रो फिल हुँदैन। मेरो आफ्नै पर्सनल्ली हाइट पनि 5'6 5'7 त्यस्तै त्यस्तै छ, तर मलाई चाहिँ यो बाइक कम्फर्टेबल नै छ। र सँगसँगै म आफैले एडभेन्चर बाइक चलाएर हिँडिरहेको छु, एडभेन्चरै चलाइसकेपछि यो बाइकलाई त्यस्तो धेरै गाह्रो चाहिँ फिल नहुने रहेछ। अनि प्लस बाइकको वेट अनि ह्यान्डलिङ पनि त्यत्तिकै राम्रो भएको कारणले गर्दा पनि एकदम सजिलो हुने रहेछ सिटीमा मोनोभर गर्नु। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ, किनभने बाइक भनेको नेपाली बाटो भनेको सबै बाटो पिच बाटो छ भन्ने हुँदैन, कतै कतै कच्ची पनि हुन्छ। कच्चीको लागि अब ग्राउन्ड क्लियरेन्स कस्तो होला त? कच्चीको लागि 155 एमएमको ग्राउन्ड क्लियरेन्स छ। तपाईँलाई अझ कच्चीमा सजिलो कसरी हुन्छ भने यसको तलको अन्डर बेली प्यानल नहुँदा चाहिँ सिधै अगाडिपट्टि गएर कहिलेकाहीँ छुन्थ्यो भनेदेखि अब त्यो छुने चाहिँ प्रब्लम हटिसकेको छ। तर त्यो हट्दाखेरि मनमा चसक्क के हुने भने लुक्स चाहिँ अलिकति बिग्रियो भने जस्तो हुने है। सो कुरा गरौँ अब हामी यसको टायर प्रोफाइलको। टायर प्रोफाइलको कुरा गर्नु पर्दाखेरि अगाडिपट्टि टायरको कुरा गर्नु पर्दाखेरि 110/70को टायर रहेको छ भने सो यसको पछाडिको टायर कुरा गर्नु पर्दाखेरि 150/60को टायर पाउन सकिन्छ, जुन चाहिँ एमआरएफबाट फुल्ली रेडियल टायर पाउन सकिन्छ। अब 6 लाखको बाइकमा त्यस्तो धेरै हामीले मेक्जिलर म्याक्सिसको टायर एक्सपेक्टेसन राख्नु पनि खासै राम्रो हो जस्तो लाग्दैन, तर यो टायरले पनि नर्मल राइडरको लागि चाहिँ एकदम कर्नरहरूमा मजाले हेल्प गर्छ भनेदेखि अब तपाईँ एकदमै खतरा प्रो राइडर बन्ने विचार छ भने चाहिँ तपाईँले यो टायर चेन्ज गरेर म्याक्सिसतिर जानै पर्ने हुन्छ, किनभने यो एमआरएफको टायर चाहिँ तपाईँलाई त्यो एकदम हार्डकोर राइडरको लागि चाहिँ भनेर म चाहिँ मान्दिनँ पर्सनली। अब कुदाउनेले त मर्ने गर्ने कुदाइरहेको हुन्छ, त्यो त गऱ्यो भन्दैमा अब सबैजनाले त्यसको पछि लाग्नु हुँदैन, आफ्नो सेफ्टी पहिला सुरु अप्नाउनु पर्छ। सो अब यो बाइकको मेजर मेजर कुरा भने मैले भनिसकेको छु। अब राइड रिभ्यू पनि मैले लगभग लगभग यो बाइक चाहिँ अनटेस्टको बाइक चाहिँ मैले 30-40 किलोमिटर हाराहारी कुदाएँ। जति कुदाउँदाखेरि चाहिँ अब पहिलाको बाइकभन्दा त्यस्तो धेरै ड्रास्टिक चेन्ज चाहिँ छैन, सस्पेन्सनहरू हल्का कम्फर्टेबल साइडमा छ भनेदेखि अझ चलाउँदाखेरि चाहिँ त्यस्तो धेरै बम्पहरू फिल नहुने। त्यो बाइकको अरू कुरा गर्नु पर्दाखेरि तपाईँले अहिले दसैँभन्दा अगाडि यो बाइक पर्चेस गर्दाखेरि तपाईँलाई फाइदा के छ त? यो बाइकको फाइदा भनेको तपाईँलाई अहिले 15,000 वर्थको राइडिङ ज्याकेट आउँछ, जुन चाहिँ तपाईँले नर्मल्ली अरू टाइममा किन्नु र पाउनु सक्नुहुन्न भनेदेखि अहिले किन्नुहुन्छ, दसैँ अगाडि यो बाइक किन्न आउनुहुन्छ भने चाहिँ तपाईँलाई 15,000 वर्थको राइडिङ ज्याकेट छ। र सँगसँगै तपाईँले क्यासमा किन्दै हुनुहुन्छ भने तपाईँलाई एउटा हेलमेट पनि 10देखि 11,000 बराबरको हेलमेट पनि फ्रीमा पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँ केटिएम वसुन्धरा भिजिट गर्नु सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँले एकदमै राम्रो फ्रेन्डली वातावरण पाउन सक्नुहुन्छ भने तपाईँलाई आफ्नो फाइनेन्सको सुविधाको लागि पनि एकदम सजिलो रहेको मैले यहाँ पाएँ। र अहिले रिसेन्टली पनि म भिडियो यिनै खिचिरहेको छु। अब मेरो पर्सनल ओपिनियन राख्छु, यो बाइक कस्तो हो त, यो बाइक कस्तो मान्छेको लागि र यो बाइक कस्तो मान्छेले चढ्ने। र मेरो पर्सनल ओपिनियन कुरा गर्नुपर्दाखेरि यो बाइक चाहिँ तपाईँ बिगिनर्स हुनुहुन्छ, तपाईँ फर्स्ट बाइक किन्दै हुनुहुन्छ भने यो बाइक लागि बेस्ट हुनसक्छ, किनभने पावर र कम्फर्टको दुइटै कम्बिनेसन राम्रो छ। त्यस्तो धेरै चलाउनुलाई अप्ठ्यारो पनि फिल छैन। अनि र सँगसँगै अब यसको सर्भिसिङ कस्टको कुरा गर्नु पर्दाखेरि सर्भिसिङ चाहिँ यसको पहिलो सर्भिसिङ 1000 किलोमिटरमा गर्ने हो भनेदेखि दोस्रो सर्भिसिङ चाहिँ त्यसको 2500मा तपाईँको पिरियडिक चेकअप हुन्छ। त्यो भनेको सर्भिसिङ होइन, नर्मल तपाईँको बाइकमा केही प्रब्लम आएको छ कि छैन भनेर चेकअप मात्र हुने हो। र त्यसपछिको टाइमहरूमा भनेको चाहिँ तपाईँले 5000 किलोमिटरमा गएर सर्भिसिङ हुन्छ। यसको सर्भिस इन्टरभल चाहिँ 5000 किलोमिटरमा हुने भएकोले त्यस्तो धेरै सर्भिसमा पैसा खर्च हुन्छ जस्तो पनि लाग्दैन। र नर्मल्ली यो बाइकको चाहिँ सर्भिस कस्ट भनेको फर्स्ट सर्भिसिङ कस्ट भनेको तपाईँलाई 2700 हाराहारी आउने हो। सो तपाईँलाई 2700 भन्दा धेरै चाहिँ आउँदैन सर्भिसिङ कस्टमा। त्यसमा अब तपाईँको पछि वेयर एन्ड टियर हुने पार्ट्सहरू जस्तो टायर, ब्रेक प्याडहरू, एयर फिल्टर, यिनीहरू चाहिँ तपाईँले चेन्ज गर्दै जानुपर्ने हुनेछ। र अहिले रिसेन्टली चाहिँ बजाजले इम्पोर्ट गरिरहेको भएर केटिएमको पार्ट्सहरू चाहिँ त्यस्तो महँगो छ भनेर तपाईँहरूले सोच्नु पर्दैन, एकदमै सस्तो छ केटिएमको पार्ट्स। किनकि म आफैले नि पहिला R15 V3 चलाएर हिँड्थेँ। R15 V3 चलाउनु र अहिले मलाई केटिएमको 390 चलाउनु लगभग लगभग सर्भिसिङ कस्टमा उस्तै हो। माइलेज चाहिँ अलिकति कम हुन्छ, किनभने सिसीको हिसाबले धेरै भएपछि, पावर धेरै भएपछि, कम्प्रेसन रेसियो धेरै भएपछि अटोमेटिक पेट्रोल चाहिँ धेरै नै खान्छ बाइकले। सो तपाईँलाई यो रिभ्यू भिडियो कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। सो आजलाई चाहिँ म छुट्टिन्छु, तपाईँहरूको आफ्नै एचकेएस। So bye bye.